2 वर्षमा हामीले प्ले बटन पायौँ। टोटल्ली हाम्रो 24 घन्टा चाहिँ यसमा हुन्न, यसमा 1 घन्टा जति हामी टाइम दिन्छौँ।
एकदम दुर्गम यो कर्णालीको जाजरकोट, त्यसमध्ये पनि बारेकोटमा पनि अझ जिरी माथि एकदम दुर्गममा पर्ने ठाउँबाट पनि यो सिल्भर बटन प्राप्त गर्न सफल यो टिमलाई हार्दिक बधाई छ हाम्रो तर्फबाट।
हामीलाई थाहै थिएन यो क्षेत्रको लगभग। मैले विशेष गरी सबैभन्दा सम्झिनु पर्ने चाहिँ I'm Suman, मेरो प्रिय अङ्कल।
गुड मर्निङ साथीहरू, तपाईलाई स्वागत छ बारेकोट गाउँपालिकाको वडा नम्बर 4 जिरीबाट। हामी अहिले जाँदैछौँ ढोटाचौरमा। यो आजको ढोटाचौर जाने विशेष कार्यक्रम भनेको चाहिँ हाम्रो दुईवटा च्यानलको सिल्भर प्ले बटन पुगेको छ। अब आज त्यसलाई चाहिँ अनबक्सिङ गर्ने भन्ने कुरा छ। त्यसको लागि हामी जाँदैछौँ हाम्रो गाउँबाट झन्डै 3 घन्टा माथि लेकको स्थानमा रहेको ढोटाचौरमा। तपाईँ देख्दै हुनुहुन्छ दृश्यमा केटाहरूको ग्याङ एकदमै बन्दोबस्तीका सामानसहित अगाडि लम्किराखेको छ। आजको हाम्रो मेन उद्देश्य भनेको यहाँबाट माथि लेकमा रहेको ढोटाचौरमा जाने। विभिन्न कारणले गर्दाखेरि हामी अलि पछाडि सर्यौँ। खास प्लान चाहिँ हामीले साउन असारतिर गर्ने कि भन्ने पनि सोच थियो। अब बाँकी कुरा चाहिँ माथि गएर रिभिल हुन्छ अरे। पँधेरोको पानी हो, दूषित हुँदैन, भएपछि ढुङ्गा हुनसक्छ, माटो हुनसक्छ।
खारो भयो नि खुर्सानी हुँदैन।
दुइटा सँगै खाउ न,
यति मिठो छ यार, मजाक नगर्न यार।
गुलियो छ
लास्ट चिज छ यहाँबाट तलतिर गएखेरि के तलतिर पानी
गुलियो त के हुन्छ, बरु स्वाद चाहिँ ठिकै होला,
कस्तो होला
यस्तो खतम के
स्वाद ठिक होला, गुलियो त के हुनु पानी।
हो।
स्वादै आउँदैन होइन तलतिर।
अहिले हामी यो ढोटाचौरको बाटोको उकालोमा छौँ। एउटा टोली अगाडि माथि पुगिसक्यो होला। हामी चाहिँ हल्का ढिलो गरेर बाटोमा आउने मान्छेहरूसँग यसो बोलचाली गर्दै गर्दाखेरि ढिला भयो। हेलो, के गफ भइरहेछ?
डोल्पाको कुरा भइरहेछ,
ल एकछिन,
लेकतिर कसरी हिँड्नुपर्छ भन्ने कुरो क्या।
कसरी हिँड्नुपर्छ लेकतिर हिँड्दाखेरि?
डोल्पामा हामी डोल्पा पुग्दैछौँ क्या।
वास्तवमा हतार नगरेर हिँड्ने भनेपछि लेक लाग्दैन अरे। जसले हतार गर्छ अगाडिको मान्छे त्यहाँ गइसक्यो म त्यसलाई भेटाउँछु भन्यो कि लेक लाग्यो क्या।
नातिएर हिँड्नु पऱ्यो आफ्नै सुरमा।
नआत्तिएर आफ्नै
यो डोल्पा जाने कुरा भइरहेछ खासमा। अनि जेठाले भन्छ कि लेक लाग्छ पछाडि बस्दाखेरि लास्ट पछाडि हुनु के अरे जेठाइ राम्रो काम होइन भन्छ।
पछाडि हुनु राम्रो काम होइन।
मैले भने पछाडि भएर केही हुँदैन, नआत्तिनु पऱ्यो, बिस्तारै आफ्नो धुनमा हिँड्नु पऱ्यो, त्यसपछि लेक भन्ने कुरा लाग्दैन। हामीले दुई कट्टा दुई दुई कट्टा चामल बोकेर जाँदाखेरि पनि हामी नआत्तिएर, हामीसँगैका मान्छेले कागबाट टुवा पुगिसके, हामी त्यसको ठेला छौँ क्या। त्यस यार्चाकोमा खोज्न गएको बेला त्यसमा पनि दिग्दर्शन अङ्कल बिरामी भएर रगत साथिरहेछन्।
तिमीहरू यार्चा गुम्बा खोज्न गएको बेला
भतिजाहरू प्लिज म सक्दिनँ, भतिजाहरू म तिमीहरू जाऊ भन्दाखेरि हामीहरू लास्ट मन रोयो क्या। तिनीलाई सामान त्यहाँ राखेर तिनीलाई तल लेकको ठेला मर्ने जस्तो भन्दा अङ्कल ल हामी छौँ, हजुर रित्तै हिँड्छ, हामी हजुरको भाइरसमा लग्छौँ भनेर लग्यौँ क्या।
अब मर्छन् जस्तो लाग्यो त्यति बेला।
रित्तै हिँडाल्यौँ, रित्तै हिँडाल्दाखेरि पनि अङ्कलले हिँड्न सकेनन् क्या।
बाबा लेक लाग्यो।
भतिजाहरू म सक्दिनँ, मेरो अन्तिम भइसक्यो, मलाई तल पुर्याइदियो भन्छ। त्यसपछि त्यो लेकको मध्य टुवामा गएको जेठाइ, त्यसपछि सिधै तल दोमिल्ला छ नि तल खोला, त्यहाँ पुर्याउन आयौँ क्या।
त्यसपछि के गर्नुभयो?
फेरि पुर्याउन आयौँ अङ्कललाई, ल अङ्कल भनेर अङ्कल रुँदै गयो क्या। हामीलाई पनि फेरि मन हल्का रोइसक्यो क्या, रोएपछि त रुने मन लागिहाल्छ होइन।
कम्पेयर गरेर त कति सानो हो यार,
धेरै सानो रहेछ यार यो त यार।
धेरै सानो छ।
यो पहिला आएको भयो भने त यो 2-3 वर्ष पहिला।
एकदम दुर्गम यो कर्णालीको जाजरकोट, त्यसमध्ये पनि बारेकोट, बारेकोटमा पनि अझ जिरी माथि एकदम दुर्गममा पर्ने ठाउँबाट पनि यो सिल्भर बटन प्राप्त गर्न सफल यो टिमलाई हार्दिक बधाई छ हाम्रो तर्फबाट। उहाँ पत्रकार महासङ्घ जाजरकोटको अध्यक्षज्यू पनि हुनुहुन्छ सुरेन्द्र सुमन, उहाँनिर देखिरहनु भएको छ। उहाँले पनि सिल्भर बटन त यसभन्दा अगाडि पाइसक्नु भएको थियो, तर आज चाहिँ उहाँले सो गर्नुभएको छ। त्यसै गरी छेराघाट नगरपालिकाका लेखा प्रशासक अधिकारी राजबहादुर सर पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो बारेकोट गाउँपालिकाका योजना शाखा अधिकृत चाहिँ श्रम दाई पनि हुनुहुन्छ यतातिर। यसै गरी नेपाली काङ्ग्रेस बारेकोटका पूर्व सभापति भीमबहादुर सिंह दाई पनि हुनुहुन्छ। सबैजनाले यहाँ यो खुसियाली हो, खास हामीले खुसियाली साटेको देखिरहेका छौँ।
बाजे अलि यता। हो हो हो, साइडभरि खाली छ। ओइ केटा, पछाडि केटा अगाडि आऊ त। यता यता यता।
अब यस्तो हो, यो त अब मेहनत चाहिँ गर्नुपर्छ, मेहनतको फल चाहिँ दिइहाल्छ युट्युबले। अब एकचोटि भिडियो हाल्ने अनि भ्युज गएन भनेर निराश हुने र भिडियो हाल्न छोडिदिने चाहिँ हुन्न, कन्टिन्युटी चाहिँ हुन पऱ्यो। हामी चाहिँ 2000 मैले चाहिँ सुरुमा एउटा च्यानल खोलेर डिलिट गरेर च्यानल हो, मोनिटाइज भएको च्यानल चाहिँ डिलिट गरेँ। त्यसपछि चाहिँ अब अङ्कल I'm Suman uncle, Surendra अङ्कलले चाहिँ अब अलि राम्रोसँग उ गर्नु पऱ्यो भन्दाखेरि अनि पछि त्यो च्यानलको चाहिँ अङ्कललाई उ दिएर गरेँ। अनि 2022तिर, 22को अन्तिम अन्तिमतिर होला सम्भवतः, 2 वर्षको पिरियडमा आएको खास यो बटन चाहिँ। हामी चाहिँ अब फुल्ली यसमा खास भन्नुपर्दाखेरि फुल्ली चाहिँ छैनौँ है। हाम्रो अब एउटा युवराज छ, ऊ चाहिँ टिचर भइहाल्यो, म आफै पनि अब एउटा सर्भिस उसमा छु भनौँ होइन, नै भइहाल्छ यो चाहिँ। अनि त्यसपछि अब अर्को एउटा भाइ छ, त्यो पनि अहिले अब एउटा व्यवसायमा छ। 3जना छौँ हामी। सुरुमा चाहिँ एक्लै हो, त्यसपछि मैले भाइ र अब 2जना भएर 3जना मिलेर गऱ्यौँ। 2 वर्षमा हामीले प्ले बटन पायौँ। टोटल्ली हाम्रो 24 घन्टा चाहिँ यसमा हुन्न, यसमा 1 घन्टा जति हामी टाइम दिन्छौँ।
हजुरहरूको मायाले गर्दा आज म धेरै नै खुसी छु। हजुरहरूले यस्तै माया देखाइराख्नु होला भन्न चाहन्छु। रियल नेपाली लाइभलाई सधैँ हेरेर साथ दिनुहोला। हेरेर साथ दिएर नै आज यो 100K subscribe पुगेर यो सिल्भर प्ले बटन पाएको छु। मभन्दा पनि हजुरहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँसम्म हजुरहरूको मायाले गर्दा म आज यहाँसम्म पुगेको हो। हामीलाई थाहै थिएन यो क्षेत्रको लगभग। मैले विशेष गरी सबैभन्दा सम्झिनु पर्ने चाहिँ I'm Suman, मेरो प्रिय अङ्कल। मैले लगभग अङ्कलसँग एक वर्ष अङ्कलको च्यानलमा पनि काम गरेँ। त्योबाट मलाई धेरै अनुभव हौसलाहरू मिल्यो। अङ्कलको साथ सपोर्टले गर्दा मैले आफ्नो च्यानललाई क्रिएट गरेँ। त्यसपछि आफ्नो च्यानल गर्दाखेरि पनि मलाई धेरै राम्रो भएर लगभग 1-2 वर्षको अन्तरालमा 100K सदस्यहरू मेरो च्यानलमा जोडिएर एउटा यो सानो उपलब्धि हासिल भएको छ। त्यसमा म धेरै खुसी छु भन्न चाहन्छु।
के समस्या छ त हजुरले?
यो के सिल्डो भन्छ त तिम्रो? के अरे सिल्भर।
यो चाँदीको थाहा छ कि छैन?
ए अथवा चाँदी होला।
कति केजी होला यो चाँदी?
यो झन्डै आधा केजी होला।
आधा केजी,
आधा केजी एक केजी होला।
एक केजी होला।
आधा केजी आधा केजी एक केजी।
कति होला ल? ओहो ल स्वागत छ, ताली बजाउँ।
Thank you. ल ल हेर्ने कि कुरा गर्ने कि?
यता देखाइछु ल।
ल ऊ अब अर्कै तरिकाबाट हेर्न लाग्यो फेरि।